गाइस, यो हाम्रो जिन्दगी छ नि, एकदमै प्रिसियस, एकदमै अमूल्य छ भन्ने त सबैलाई थाहै छ होइन। र पनि अब मैले भनिरहेको होइन, एकदमै अमूल्य जिन्दगी हो। यो जिन्दगी चाहिँ एकदमै छोटो छ, कति बेला के हुनसक्छ, जति बेला जे पनि हुनसक्छ होइन। सो त्यही भएर रिस नदेखाउँ, आरिस नगरौँ होइन, डाहा नगरौँ। भरसक चाहिँ हाम्रो यो जिन्दगीलाई चाहिँ एकदमै हाँसी खुसी बिताउन होइन भनिन्छ। तर अब कोही कोही बेला आफै पनि एकदमै रिसले आँखा देखिँदैन हो। यो रिस भन्ने कुरा चाहिँ यस्तो हो कि नचाहँदा नचाहँदा पनि उठ्छ, तर पनि आफूले आफूलाई काबु राखौँ, कन्ट्रोल गरौँ। भरसक चाहिँ जिन्दगीलाई एकदमै हाँसी खुसी दामी पारामा बिताउन होइन। सबैलाई थाहा छ जिन्दगी अब यस्तै हो, तर पनि मैले मेरोबाट भनिराखेको नि। हेलो एभ्रिवान, लसो फ्याफुल्ला, नमस्ते सबै सबैमा। म सञ्जय घिसिङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। र अन्तिम समय हेरेर भिडियो सबैले इन्जोय गर्नु होला होइन। र हजुर सबै समय एकदम सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। र आजको भ्लग पनि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने म चाहिँ यति बेला नामथाङतर्फ जाँदैछु एकजना साथीलाई भेट्नुको लागि, अनि मेरो सानो काम पनि छ। सो सबैले अन्तिम समय हेर्नु होला।
Our hearts beat to the
so guys, यति बेला चाहिँ म यहाँनिर नामथाङमा आइसकेको छु। र आज नामथाङमा चाहिँ यहाँ आज हाट पनि रहेछ, बजार पनि लागिरहेको रहेछ। र विशेष कुरा आजको यो हाम्रो भ्लगको, मेरो साथी एकदमै लाखौँ वर्ष बादमा आज भेट हुँदैछ फेरि हो। यहाँनिर छ, त्यो मास्क खोल न। ट्यान ट्यान ए आम्पो गुन्डा हो गुन्डा।
हेलो, नमस्ते सबैलाई, खुल्ला।
सो धेरै लाखौँ साल बादमा आज फेरि हाम्रो यहाँ सोनाम साथीसँग मुलाकात हुँदैछ। सो आफ्टर 1 इयर पनि बेसी बादमा हामी भेट हुँदैछ। कस्तो लाग्दैछ तिमी?
मलाई अब के भन्नु, अब एकदम खुल्ला, म खुल्ला फिल हुँदैछ अब एकदम क्या, पिन्जराबाट भर्खर छोडिदिएको मलाई चाहिँ।
पिन्जडा होइन हौ, बन्धनबाट छोडेको गोरु। सो त्यही हो, यहाँनिर हामीले साथीभाइ आज भेटघाट थियो, हामी धेरै वर्ष बादमा भेट्यौँ, धेरै वर्ष के एक वर्ष बादमा। सो त्यही नै छ। सो यहाँनिर छ हाम्रो सोनाम साथी, यहाँनिर छ हाम्रो नामथाङ बजार। यो चाहिँ के भन्छ सोनाम यसलाई त? कोठी कि के भन्छ होइन, प्रधानको कोठी कि के भन्छ यो जग्गालाई चाहिँ। सो यस्तो छ नामथाङ बजारको आज नजारा, चेक गरिए गाइस, आजको नजारा यस्तो छ नामथाङ बजारको। सो गाइस, आज हाम्रो यहाँ नामथाङ बजार चाहिँ हाट हो है। नामथाङ बजार पनि पहिला सानो थियो, अहिले धेरै ठुलो भएको छ। याद गरेछौ कत्रो ठुलो भएको छ?
धेरै ठुलो भएछ त्यही त।
ए यस्तो छ एकदम न।
अस्ति आउँदा पहिला पहिला त यस्तो दोकानहरू कहाँ थियो यहाँनिर, सब्जीहरू बेच्नु आउँथेन।
यहाँको चाहिँ एकदमै दामी छ यहाँको नजाराहरू चाहिँ। ए यहाँको वातावरण नै दामी छ, क्लाइमेट चाहिँ।
मैले तिमीलाई दिएँ, मैले तिमीलाई भुल्न सकिनँ, तिमीदेखि टाढा जान सकिनँ। दिएँ मैले तिमीलाई भुल्न सकिनँ, तिमीदेखि टाढा जान सकिनँ।
टाइटानिक सिप त्यस्तै छ हेर त। यो कुदाउनु पऱ्यो यता चाहिँ समुद्रमा ट्याक्कै। सो गाइस, यति बेला चाहिँ यहाँ नामथाङ बजारमा छु म। र नामथाङ बजारको नजारा यस्तो छ अहिलेको, देख्न सक्नुहुन्छ गाइस। यहाँको चाहिँ एकदमै क्लाइमेट दामी छ, दामी बबाल जाडो छ। हाम्रोतिर हेऱ्यो भने गर्मी छ हो, यहाँ यस्तो चाहिँ पानी पर्ला पर्ला जस्तो हुँदैछ। ए फ्रुट्सहरू किन्नुपर्ने थियो, अब भोलि नै किन्छ, यहाँनिर दोकान खुल्ला हुन्छ अरे हो। सोनामले चाहिँ हाम्रो फिनेल खाने अरे एक घुड्की, अलिक जिउमा तागत ल्याउनु।
तिमीले त मेरो डोमिनै मात्रै गरेर मलाई भेट्दै पछि घरि के अरे घरि के अरे।
एक घुट्की चाख न। यहाँनिर एप्पलहरू रहेछ हो, यो चाहिँ भोलि बिहान नै किन्छु। केरा कस्तो छ यहाँ, यसो खानुको लागि लानु पर्थ्यो, राम्रो पाएको पनि छैन रहेछ। केरा खानु चाहिँ एकदम राम्रो है गाइस।
भनेपछि त ठिकै छ, यो मात्रै लान्छु।
रक्सी
यो छैन भने चाहिँ ब्लिचिङ पाउडर लानु पऱ्यो भनेको थियो नि त।
सिट्रा
Began to feel the fire. We rise like tall buildings as the chemicals they take us higher.
Jimmy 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 A Jimmy A Jimmy A Jimmy Jimmy Jimmy
The night's young, it has just begun as she puts her hand in mine.
Jimmy कहाँ गएको तिमी? हँ, यहाँ बस तिमी, यहाँ bus, bus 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 bus.
We want.
So guys, यति बेला भने चाहिँ म यहाँनिर आफ्नो रुममा आइसकेँ होइन, नामथाङ गएको थिएँ। र आजको मेरो छोटो मिठो भ्लग यहीँसम्म नै थियो। र हजुर सबैलाई एकदमै धेरै मन पऱ्यो भन्ने आशा छ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हेर्दै गर्नुहोस् Ghising vlog. Till then take care, bye bye everybody.